गुड मर्निङ, नमस्कार मित्रहरू। आज बुधबार, हामी दुईजनाकै डे अफ भएकोले गर्दाखेरि एकछिन हामी यहाँ नजिकैको टाउन सेन्टर जाने योजनामा छौँ। एकछिन क्याम्बरली टाउन सेन्टर गएर त्यसपछि चाहिँ सुशीलाको उसको रुचि चाहिँ गार्डनिङमा भएको कारणले उसको निकै अघिदेखिको इच्छा गार्डनको लागि केही फुलहरू किन्ने, त्यसको लागि म driver, as a cameraman, as a helper, as a husband उसलाई साथ दिएर उसको पछि पछि लाग्दैछु, अर्थात् हामी जाँदैछौँ। तर भिडियोमा चाहिँ म धेरै उसैलाई फोकस गरेर खिच्नेछु, जसको उद्देश्य चाहिँ इन फ्युचरमा मलाई भ्लगको लागि अलिकति प्र्याक्टिस चाहिएकोले गर्दा प्र्याक्टिस गर्नु पनि हो र घरबाटै सुरु किन नगर्ने भनेर मैले आफ्नै तरिकाको यस प्रकारले सुरु गरेको हो। हुन त मैले भर्खरै सुरु गरेको यो भिडियो तपाईँहरूको निम्ति इन्ट्रेस्टिङ होला नहोला, तर पनि मेरो प्रयास जारी रहनेछ। तपाईँहरूको एउटा सब्सक्राइब, एउटा लाइकले मलाई धेरै ऊर्जा मिल्नेछ र म आउँदो दिनहरूमा अझै परिष्कृत भएर योभन्दा धेरै राम्रो भिडियोहरू तपाईँहरूको निम्ति प्रस्तुत गर्ने प्रयास गर्नेछु। अहिले हामी क्याम्बरली टाउन सेन्टरमा रहेको बुट्समा छौँ। बुट्स चाहिँ फार्मेसी पनि हो। यहाँ ब्युटी प्रोडक्ट्सहरू पनि पाइन्छ। स्वास्थ्यको निम्ति चाहिने विभिन्न सप्लिमेन्ट आदि इत्यादिहरू पनि पाउन सकिन्छ।
यो डोइसम्यानको सप यहाँ पनि पहिला पहिला त सस्तो राम्रो राम्रो पाउँथ्यो, अहिले त सबै भाउ बढेर किन्नै नसक्ने गरी एक्सपेन्सिभ भएको छ है।
अहिले हामी होल्यान्ड एन्ड ब्यारेट्समा पसेको छौँ। यसमा पनि स्वास्थ्य सम्बन्धी चाहिने विभिन्न खानापिना र सप्लिमेन्टहरू पाइन्छ। यसरी आज तपाईँहरूले क्याम्बरली टाउन सेन्टरको सानो अंश मात्रै देख्नुभयो। इन फ्युचरमा म तपाईँहरूको निम्ति क्याम्बरली टाउन सेन्टरको पुरा भिडियो अवश्य पनि लिएर आउनेछु। अहिले हामी ब्याकसटमा रहेको लङ एकर्स गार्डन सेन्टरमा आइपुगेका छौँ। यो गार्डन सेन्टर चाहिँ अन्य स्थानहरूमा पनि छन् र यो चाहिँ हाम्रो सबैभन्दा नजिकको गार्डन सेन्टर हो।
आफ्नोमा सुइटेबल चाहिँ कुन हुन्छ?
हेर्नु न, 21, 23मा हिजो 30 पाउन्ड कस्तो थियो।
यो राम्रो छ है।
आहा, कति राम्रो फुल है। यस्तो फुलै फुल भएको यो ठाउँमा दिनभरि समय व्यतीत गर्नु पनि रमाइलो हुने हो। यो लङ एकर्स गार्डन सेन्टरको हामी भवनभित्र छौँ र यो यहाँ सजाइएको सम्पूर्ण यो प्लान्टहरू चाहिँ घरभित्रै हुने प्लान्टहरू हो।
Hello and welcome to Long Acres. During the summer holidays, why not come and enjoy a trip on our Jungle Boat virtual reality ride? Find the stolen magical crystals in a fully
South इङ्ल्यान्डमा जम्मा 6वटा लङ एकर गार्डन सेन्टरको ब्रान्चहरू छ। यहाँ घर बाहिर अनि घरभित्र रोपिने विभिन्न प्रकारका प्लान्ट, फुल साथै फलफुलहरूको बोट बिरुवाहरू पनि पाइन्छ र तिनीहरूलाई ट्रिट गर्ने विभिन्न फर्टिलाइजरहरू पनि यहाँ उपलब्ध छ। साथै घरपालुवा जनावरहरूको निम्ति खानेकुराहरू अनि तिनीहरूको निम्ति ट्रिटमेन्टहरू पनि यहाँनिर उपलब्ध छ।
के किन्न लागेको?
चाहिँ एसियातिर हुने प्लान्ट हो के।
के त्यो प्लान्टको नाम थाहा छ?
होया हुन्छ, तर प्लान्ट होया पनि डिफ्रेन्ट नामहरू हुन्छ।
गार्डनिङको शौकिन अनि पाराकीहरूको निम्ति समय बिताउने राम्रो स्थान हो यो र यहाँबाट लगेर धेरै फलफुल र फुलहरू हामीले पनि आफ्नो गार्डनमा रोपेका छौँ।
यहाँ यो प्लान्ट अनि फुलहरू अलिकति महँगो छ, तर पनि यसले यसको स्याहार सुसार गर्दाखेरि हामीलाई मानसिक अनि शारीरिक रूपमा स्वस्थ रहन मद्दत गर्ने गर्दछ।
पहिला हामीले यति लगेको थियो नि, त्यस्तोहरू चाहिँ छैन नि अहिले।
अहिले हामी गार्डनको बाहिर आइपुगेका छौँ। यहाँ चाहिँ घरको बाहिर रोपिने फुल, प्लान्टहरू अनि रुखहरू, फलफुलका बोट बिरुवाहरू पाइन्छ। यही गार्डनको पल्लो छेउमा कम्पोस्ट मल अनि फर्टिलाइजरहरू पनि पाइन्छ भने गार्डन फर्निचरहरू, गार्डनमा डेकोरेसन गर्ने विभिन्न कलात्मक ससाना स्ट्याचुहरू पनि पाइन्छ।
कतिवटा हो त्यो?
एउटै मात्र हो यो डबल, यो कलर, यो कलर, तिनवटा कलर मिक्स भएको छ कि एउटै कलर मात्रै राम्रो होला?
मिक्सै ठिक हुन्छ होला नि। यो पर्मानेन्ट हो?
पर्मानेन्ट हो, पर्मानेन्ट हो नि, अर्को साल पनि आउँछ आउनु चाहिँ। तर मलाई चाहिँ यो कलर चाहिँ राम्रो, यो चाहिँ मिक्स कलर मनपर्छ।
नत्र आफूलाई मन परेको कलरै लानु नि त। त्यो सिङ्गलहरू पनि रहेछ त नि।
यो किन यस्तो साह्रो चाहिँ फुल दिनुपर्ने हौ, हेर्नु न लरी लरी।
कुन लाने कुन लाने भयो जस्तो।
यो एउटा मात्रै छ यसमा।
लच्किसकेको छ है।
ठाउँ त हुँदैन, अब एउटा नै भयो। अनि आज चाहिँ मैले चाहिँ विन्टरमा पनि नमर्ने अनि वर्षै पछि आउने फुल लगेको चाहिँ। हेर्नु न कति छ। कति किन्यो त विन्टरमा सबै त मरिहाल्छ।
ल।
हेर्नु न कति कति।
ल जाउँ अब, ल टिलतिर जाउँ।
यो यहाँ हेर्नु न, यस्तो त मैले कति किने किने, तर एभ्री इयर सबै मरिदिन्छ। यो के मरिहाल्छ सबै विन्टरमा।
त्यसको त्यो उस पनि नबाँच्दो रहेछ है नेपालको जस्तो है।
मैले कति ट्राई गरेँ, सकिनँ मैले। त्यही भएर अब म चाहिँ मर्दै नमर्ने फुल किनेको होला।
अहिले म चाहिँ यो लङ एकर गार्डन सेन्टरको कट फ्लावरको सेक्सनमा पसेको छु है।
बिहान छिटो आयो भने चाहिँ यहाँनिर टनाटन फुलहरू बिक्रीको लागि हुन्छ, तर अहिले चाहिँ सेल्फहरू निकै पतला पतला देखिरहनु भएको छ तपाईँहरूले पनि, निकै बिक्री भइसकेको छ। हामी बजार घुमेर आउँदा अलिकति ढिलो पनि भयो।
मेरो फेभरेट प्लेस हो नि त यहाँ। दिनभरि पनि यहीँ घुमिराख्नु मनपर्छ, दिनभरि पनि यहीँ घुमिराख्नु।
वा कस्तो दामी है।
कस्तो युनिक फुल छ।
एकताल अब एक्ट गरेर त त्यो समातेर एक्ट गरेर त मिस वर्ल्डको, तिमीले मिस वर्ल्ड जित्यो।
यो पनि त कस्तो राम्रो छ यहाँबाट।
ए ल कस्तो बास्ना चलेको यहाँ चाहिँ यो कट गरेकोले हो?
हजुर, हो नि, यो सबै कट फ्लावर्स हो, सबै नेचुरल फ्लावर्सहरू हो, यसमा आर्टिफिसियल केही छैन। जाउँ।
ल, तिम्रो ट्रली ठेला, जाउँ जाउँ।